सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। आज चाहिँ हामी पम्पाज एजुकेसनमा इतिहास भन्ने टपिक सकिसकेको छ, त्यही टपिकलाई केन्द्रित गर्दै त्यही टपिक रिलेटेड जुन कुराहरू क्लासमा लगभग पढाइ भइसकेको छ ती कुराहरूलाई समेट्दै 40वटा क्वेसनहरू तपाईहरू समक्ष म दीपक कुमार शाह लिएर उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गरिदिनु होला र एन्सर चाहिँ दिने प्रयास गर्नु होला है। अथेन्टिक एन्सर के छ छैन भनेर टेन्सन नलिनुहोस् है, यो सकिसकेपछि अनि त्यसपछि चाहिँ हुन्छ। ल हजुर कहाँबाट हो भनेर भन्नुभएको छ। मेरो पर्मानेन्ट एड्रेस भनेको मोरङ धनपाल थान गाउँपालिका वडा नम्बर 1 विराटनगरभन्दा हल्का पूर्वतिर छ है। ल राधे राधे, नमस्कार। ल सम्पूर्ण साथीहरूलाई फेरि एकमुष्टमा हार्दिक स्वागत गरे। ल साथीहरू, अब तपाईहरूको समयलाई ध्यानमा राख्दै यहाँ चाहिँ स्क्रिनमा पनि देखिसक्नु भएको छ खरिदार म्याथमेटिक्स चैत्र 6 गते, 6 गते भनेको सायद बुधबार हो, हेर्नु होला त्यो मितिमा ईश्वर अधिकारी सरबाट ओरिएन्टेसन हुन्छ म्याथको। ल नमस्कार, गुड इभिनिङ। ल साथीहरू, तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ क्वेसन एन्सर प्र्याक्टिस गर्नलाई एकचोटि कमेन्ट गर्नुहोस् त, रेडी लेख्नुहोस् त सबैजना। एकदम इम्पोर्टेन्ट क्वेसन छ है, तपाईहरू पढेको कुरा झलझली फेरि एकचोटि रिभिजन भइहाल्छ एकै दिनमा। ल रेडी रेडी रेडी। ल यो सबैलाई काम लाग्छ है। टिएससी को साथीहरू, अब तपाईहरूको दुई तीनवटा जुन टपिक छ नि त्यो मर्निङको क्लासमा सेपरेटली हुन्छ, त्यसको लागि टेन्सन नलिनुहोस्, तपाईहरू एपमा अपडेटेड रहिराख्नु होला। ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई लाइभलाई सेयर गर्न रिक्वेस्ट गरे। ल फर्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छन्, लिच्छवी वंशको अन्तिम राजा को थिए? नायब सुब्बामा पनि यस्तै क्वेसन सोधेको थियो र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। Option A Jitgupta, option B Bhuwan Singh, option C Gasti, option D Jay Kamdev. Question एकचोटि राम्ररी ध्यान दिएर सुन्नु होला साथीहरू। लिच्छवी वंशको अन्तिम राजा को थिए? Option A Jitgupta, option B Bhuwan Singh, option C Gasti, option D Jay Kamdev. ल यहाँ धेरैजना साथीहरूले बिगार्नु भएको छ, धेरैजनाले सही एन्सर पनि दिनु भएको छ। ल कसैले बी भन्नुभएको छ त कसैले डी, कसैले सी। ल यसको सही एन्सर के रहेको छ साथीहरू? यहाँ गस्ती भनेको किराँतकालीन हो क्या साथीहरू, लिच्छवीकालीन सोधेको छ। लिच्छवी वंशको अन्तिम राजा को हो त? जय कामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ। जय कामदेवको अर्को नाम के हो त? जयदेव तृतीय, जयदेव तृतीय पनि भनिन्छ। यो गस्ती भनेको किराँतकालीन, किराँतकालीन, किराँतकालीन अन्तिम राजा भन्यो भने गस्ती। यो भुवन सिंह भनेको साथीहरू यसरी विचार गर्नु होला, भुवन सिंह भनेको महिषपालको, महिषपालको, महिषपाललाई अहिर वंश पनि भनिन्छ, अभिर वंश पनि भनिन्छ, क्लासमा पढिसक्नु भएको छ। महिषपालको अन्तिम राजा। र यो जित गुप्त, जसको अर्को नाम के पनि छन् त? यक्षगुप्त। जित गुप्त भन्नुहोस्, यक्षगुप्त भन्नुहोस्, एउटै कुरा हो। उहाँ चाहिँ गोपाल वंशको अन्तिम राजा, गोपाल वंशको, गोपाल वंशको अन्तिम राजा। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन, ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? Option A Gunakamadeva, option B Shivdev प्रथम, option C Anandadev, option D Bardev. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? Comment it. ल त्यो लोकसेवामा अब 6 चोटि मात्रै एटेन्ड गर्ने मौका मिल्छ भनेर त्यो धेरै साथीहरूले आज चाहिँ पम्पाज एजुकेसनको पेजमा पनि म्यासेज गर्नुभएको थियो। त्यो अहिले टेन्सन लिनुपर्ने विषय छैन है। त्यो चाहिँ विधेयक संसदमा पेश भए पनि मलाई जहाँसम्म लाग्छ त्यो पारित हुने सम्भावना एकदम कम छ। यदि त्यस्तो भयो भने सबैको लागि हुने हो, जुन चाहिँ राम्रो कुरा होइन साथीहरू। त्यो चाहिँ त्यसको लागि अहिले टेन्सन नलिनुहोस्। जुन कुरा अहिले भएको छैन तपाईहरु डिमोटिभेट नहुनु होला। तपाईहरु आफ्नो तयारीलाई निरन्तर जुन रफ्तारमा अगाडि बढाउँदै जानु भएको छ त्यही रफ्तारमा अगाडि बढाउँदै जानु होला। त्यो डिमोटिभेट हुने काम नगर्नु होला है। ल, यसको सही एन्सर के रहेको छ साथीहरू? ललितपुरमा बस्ती बसाल्ने राजा को थिए त? यसको सही एन्सर तपाईहरु कसरी सम्झिनु होला त? ल ब सम्झिनु होला। ल ब। अब यो ल भन्ने कुरा त सबैलाई थाहा होला, हो कि होइन? ल ब, आज भोलि स्कुलदेखि नै ल पर्छ। लबाट ललितपुर, बबाट बरदेव, त्यसरी सम्झिनु होला। ल ब ललितपुर बरदेव। गुण कामदेव, गुका भनेर सम्झिँदा हुन्छ कान्तिपुर, कान्तिपुर, कान्तिपुरमा मानव बस्ती बसाल्ने गुण कामदेव। यो शिवदेव प्रथम भनेको किर्तिपुर, किर्तिपुरमा, किर्तिपुरमा, किर्तिपुरमा मानव बस्ती बसाल्ने। आनन्ददेव भनेको यसरी बुझ्नु साथीहरू, आ भक्तपुरमा, भक्तपुरमा, भक्तपुरमा। यो पनि नोट गरेर राख्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन ए हप्काउने, अप्सन बी बेइज्जत गर्ने, अप्सन सी जरिवाना गर्ने, अप्सन डी अङ्गछेदन गर्ने। र यसको सही एन्सर के रहेको छ? यसो साथीहरू त्यस्तो चाहिँ हुँदैन, तपाईहरु चाहिँ पोजिटिभ नै सोच्नु होला। किनभने त्यस्तो भयो भने नेपालका युवाहरू जसलाई साँच्चीकै देशको माया छ, देशमै केही गर्छु भनेर बसिरहेको छ, तिनीहरू चाहिँ it means तिनीहरूलाई धेरै मार्का पर्छ क्या, जुन चाहिँ राम्रो कुरा होइन। र अझै भन्नुपर्दा साथीहरू, यदि त्यो व्यवस्था नेपाल सरकारले ल्याइरहेछ भने अहिले नेपालमा रहेको युवाहरूको लागि कुनै न कुनै रोजगारको केही न केही वातावरणहरू, त्यस्तो प्रोजेक्टहरू विदेशहरूबाट ल्याउनु पर्यो ताकि अहिलेको बेरोजगार युवाहरू रोजगार पाओस्। देशमा केही त्यस्तो कुराहरू ल्याएको छैन अनि भयोभरको युवाहरूलाई विदेश भगाउने प्लान त्यस्तो तरिकाले हुँदैन क्या। ल, यसको सही एन्सर के रहेको छ त? लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? यसको सही एन्सर के हो त साथीहरू? जरिवाना, आर्थिक जरिवाना, जरिवाना, धन दण्ड। हप्काउने भनेको यसरी बुझ्नु साथीहरू, हप्काउने भनेको कस्तो किसिमको त? वाकदण्ड, वाचन गरेर दिने दण्ड, वाकदण्ड। बेइज्जत भनेको धिक्कार, धिकदण्ड, धिकदण्ड, धिक्कार गर्ने, बेइज्जत गर्ने। अङ्गछेदन भनेको यसरी भन्नुहोस् सुल्ली, सरी बददण्ड, बददण्ड, बददण्ड। ल, यो जरिवाना भनेको लिच्छवी कालको धनदण्डभित्र पर्छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए? Option A Shivdev, option B Yakshamalla, option C Supushpa, option D Prachandadev. र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। तपाईँहरूको कमेन्ट म हेरिरहेको छु, कमेन्ट गर्नु होला। ल, पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानु होला। र अब तपाईँहरूको खरेदारको भ्याकेन्सी चाहिँ खुलिसकेको छ, यो हामी सबैलाई सर्वविदित भइसकेको होला। 444 जना माग गरेको छ साथीहरू। अब फारम भर्ने मिति पनि अब सायद चैत्र 15 कि 20 गतेसम्म छ। त्यति बेलासम्म तपाईँहरू फारम भरेर मजाले अब आफ्नो तयारीलाई अगाडि बढाइहाल्नु होला। जुनसुकै ठाउँ पढ्दा नै हुन्छ, तर तयारी चाहिँ अब गर्न थालिहाल्नु होला है। कन्फिडेन्ट राम्रो हो, ओभर कन्फिडेन्ट हुनुभयो भने बिग्रिन्छ। भर्खरै आज धनकुटाको रिजल्ट आयो नायब सुब्बाको फर्स्ट पेपरको 18 पोइन्ट समथिङ प्रतिशत मात्रै पास भयो। 100 जनामा 18 जना, हेर्नुहोस् त कम्पिटिसन कति हार्ड छ। ल, पशुपतिनाथमा सुनको छाना राख्ने, फेरि त्यस्तो सजिलो क्वेसनमा, गाह्रो क्वेसन दियो भने त धेरै अझै फेल हुन्छ। ल, पशुपतिनाथमा सुनको छाना राख्ने राजा शिवदेव, शिवदेव, शिवदेव प्रथम, सरी शिवदेव। यक्षमल्ल भनेको यसरी बुझ्नु साथीहरू, पशुपतिमा भट्ट पुजारी राख्ने यक्षमल्ल। यो सुपुष्प भनेको पशुपतिको देवल निर्माण गर्ने। प्रचण्डदेव भनेको पशुपतिनाथ मन्दिरको निर्माता। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए? Option A Mahendra Malla, option B Ratna Malla, option C Siddhi Narasimha Malla, option D Pratap Malla. र यो कुराहरू तपाईहरुलाई क्लासको क्रममा पनि, ल ठिक छ, यो कुरा तपाईहरुलाई क्लासको क्रममा पनि मैले बारम्बार भनिसकेको छु। प्र्याक्टिस रिभिजन एकदम चाहिन्छ। भर्खरै यो इतिहास टपिक सकियो, इतिहास टपिकबाट आज क्वेसन एन्सर प्र्याक्टिस भइरहेछ। भोलिदेखि नयाँ टपिक हुन्छ पम्पाज एजुकेसनमा, त्यही भएर नयाँ टपिक सुरुदेखि नै तपाईहरुलाई लिने मन छ भने त्यो टपिक भनेको फेरि सबैको लागि सुरुदेखि हुन्छ। यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला, वाट्सएप पनि गर्दा हुन्छ, कल पनि गर्दा हुन्छ। अहिले खरिदार पदको लागि फी चाहिँ सायद 4K छ, it means actual fee चाहिँ 7K थियो, त्यसलाई चाहिँ हामी कम गरेर कतिमा अहिले चाहिँ गराइरहेछौँ त फर्स्ट सेकेन्ड थर्ड तिनवटै पेपर 4K मा। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए त साथीहरू? यसको सही एन्सर के हो त? तामाको मुद्रा भन्यो भने रत्न मल्ल। महेन्द्र मल्ल भनेको चाँदीको मुद्रा, चाँदीको मुद्रा, चाँदीको मुद्रा। यो सिद्धि नरसिंह मल्ल भन्यो भने छालाको मुद्रा, छालाको मुद्रा, छालाको मुद्रा। यो प्रताप मल्ल भन्यो भने चारकुने, चारकुने, चारकुने मुद्रा। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे? अप्सन ए 1822 चैत्र 3, अप्सन बी 1825 आश्विन 24 गते, अप्सन सी 1825 आश्विन 13 गते, अप्सन डी 1826 मङ्सिर 1 गते। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। हो, समय व्यवस्थापन एकदम इम्पोर्टेन्ट छ। एकजना साथीले एकदम राम्रो सजेसन दिनुभएको छ। समय व्यवस्थापन, इक्जाममा समय व्यवस्थापन गर्न सक्नु भएन भने धेरै गाह्रो हुन्छ। त्यही भएर अहिले प्र्याक्टिस गर्दा घरमा पनि पम्पाज एजुकेसनद्वारा जुन जुन इक्जामहरू लिन्छ नि, निर्धारित समयमै प्र्याक्टिस गर्ने बानी बनाउनु होला है। समयमै सकिने बानीको विकास गर्नु होला। ल घडी साइडमा राखेर, स्टप वाच राखेर जसरी हुन्छ, समय एकदम इम्पोर्टेन्ट छ। नभए सबै आएर फेरि समय व्यवस्थापन गर्न सक्नु भएन भने त्यहाँ पनि गाह्रो हुन्छ। पृथ्वीनारायण शाहले भातगाउँमाथि सोधेको छ। भातगाउँ भन्ने बित्तिकै मङ्सिर 1, 2026 साल मङ्सिर 1, 2022 चैत्र 3 भनेको यो किर्तिपुरमाथि हो। किर्तिपुरमाथि विजय प्राप्त, किर्तिपुरमाथि विजय प्राप्त। यो 2000, सरी यहाँ चाहिँ 2000 मैले भने, एक्सट्रिमली सरी। 1822 चैत्र 3 भनेको किर्तिपुर, 1825 आश्विन 24 भनेको, आश्विन 24 भनेको पाटन हो, पाटन। यो 1825 आश्विन 13 भनेको कान्तिपुर, कान्तिपुरमाथि विजय प्राप्त भएको मिति कान्तिपुर। र यो भनेको भातगाउँ, भातगाउँ उहाँको मित बुवाको राज्य। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। गाई जात्रा चलाउने राजा को थिए? गाई जात्रा चलाउने राजा गुणकामदेव, महेन्द्र मल्ल, त्यसै गरी जगतज्योति मल्ल, अर्को चाहिँ जगत प्रकाश मल्ल। ल गाई जात्रा चलाउने राजा को थिए? अब यहाँ धेरैजनाको एन्सर जयप्रकाश मल्ल पनि आउन सक्छ होला, सरी प्रताप मल्ल पनि आउन सक्छ होला। अब यहाँ सुन्नुहोस् है, प्रताप मल्ल यदि जगत प्रकाश मल्ल छैन भने अप्सनमा अनि मात्र, किनभने भातगाउँबाट अनि त्यसपछि काठमाडौँमा चलाउने को हुन् त? प्रताप मल्ल। ल ल ठिक छ, टाइम मिलेन केही छैन साथीहरू। एकचोटि इक्जाम दिइसकेपछि प्र्याक्टिस पनि हुन्छ, अभ्यास पनि हुन्छ, सबै कुराहरू थाहा पाउन सकिन्छ भन्छ नि, पढेर धेरै कुराहरू थाहा पाउन सकिन्छ। अर्को पटक तयारी गर्नुभयो भने झन् अझै विस्तृत अध्ययन गरेर अझै डिटेलमा सबै कुराहरू सिक्न पाउनुहुन्छ क्या। ल गाई जात्रा चलाउने राजा को थिए? यसको सही एन्सर के हो त? Jagat Prakash Malla, D is right answer. यो गुण कामदेव जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ, गुण कामदेवलाई जत्रै जात्राको राजा, इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, यस्ता जात्राहरू चलाउने को हुन् त? गुण कामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। महेन्द्र मल्ल भनेको शहीद विनायक जात्रा, त्यसरी यो जगत ज्योति भनेको बिस्केट जात्रा। ल त्यो सब कुराहरू तपाईहरू लेभल 1 क्वेसनको रूपमा प्र्याक्टिस गर्दै जानु होला। नेक्स्ट क्वेसन, ल यो लेभल 2 क्वेसन छ। तलको भनाइ विचार गर्नुहोस्।
मकैको खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मकैको खेती नामक पुस्तक लेखे बापत सुब्बा कृष्णलाल अधिकारीलाई 20 वर्ष जेल सजाय तोकिएको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ सुब्बा कृष्णलाल अधिकारीको जेलमै मृत्यु भएको थियो, तेस्रो स्टेटमेन्ट। अब माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अप्सन ए भनाइ 1 2 3 सबै ठिक हुन्। अर्को चाहिँ भनाइ 1 र 3 ठिक, 2 बेठिक भनेको गलत। अप्सन सी भनाइ 1 3 गलत र भनाइ 2 ठिक। अर्को चाहिँ अप्सन डी भनाइ 1 2 3 सबै गलत। यो लेभल 2 क्वेसन हो साथीहरू, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। ल प्र्याक्टिस गरेर सुरेन्द्रजी यहाँ सुन्नुहोस् है, इक्जाममा समय व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर तपाईँहरू बिना प्र्याक्टिसको है, बिना प्र्याक्टिसको तपाईँहरू बिहान उठ्नुभयो, दौड्न जानुभयो, ल 1 किलोमिटर तपाईँहरू 10 मिनटमा तय गर्नुभयो भने त्यसलाई एक हप्ता प्र्याक्टिस गर्नुभयो भने त्यही 1 किलोमिटर 8 मिनटमा तय गर्न सकिन्छ। त्यसलाई 6 महिना प्र्याक्टिस गर्नुभयो भने त्यही 1 किलोमिटर तपाईँहरू चाहिँ कति मिनटसम्ममा त ल मान्नुहोस् 6.5 भनेको 6.5 मिनटसम्म तय गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ घटाउन चाहिँ हल्का मुस्किल हुन्छ, त्यसपछि वर्षौं वर्षौं, किनभने वर्ल्ड रेकर्ड त एकै दिनमा बन्दैन नि, त्यसपछि 1-2 सेकेन्ड पनि घटाउन एकदम मुस्किल हुन्छ। हामीलाई कम समयमै धेरै डिफरेन्स आउने रिजल्टमा पर्नु पर्यो क्या। ल फर्म कसरी भर्ने यहाँ हेर्नुहोस् है, खरिदारको साथीहरूको लागि हामी पम्पाज एजुकेसनले नै फर्म भरिदिन्छौँ। हाम्रो स्टुडेन्टको लागि यो एक्स्ट्रा सेवा सुविधा हो, यो नम्बरमा सम्पर्क गर्नुहोला। र फी पनि एकदम एफोर्डेबल फी छ साथीहरू, त्यो पनि तपाईँहरूलाई जानकारी गरायो। र फी हामीले स्टुडेन्टहरूको सबै आर्थिक अवस्थालाई ध्यानमा राखेर त्यो निर्धारण गरेको छौँ। यसमा मकै खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, सही हो। मकै खेती नामक पुस्तक लेखे बापत सुब्बा कृष्णलाल अधिकारीलाई 20 वर्ष, यो रङ हो, 9 वर्ष जेल चलान। त्यसै गरी सुब्बा कृष्णलाल अधिकारीको निधन, it means मृत्यु जेलमै भएको थियो, यो पनि सही हो। मकै नै खान दिएको थियो, पछि चाहिँ मकै खाए खाएर के भयो त, it means जेलमै एक्सपायर भयो उहाँ। र उहाँलाई पहिलो साहित्यिक शहीद पनि भनिन्छ। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू, 1 र 3 ठिक, 2 गलत। ल यसको सही एन्सर बी। नेक्स्ट क्वेसनमा गयो। नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Shri 5 Trailokya, option D Shri 5 Surendra. र फेसबुक लाइभमा 377 साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के विनम्र रिक्वेस्ट गरेँ त तपाईँहरूले एटलिस्ट एउटा एउटा सेयर गरिदिनु होला है। खरिदारको फुल कोर्सको फी 4000 मात्र, किनभने हामी स्टुडेन्टहरूको सबै कुराहरूलाई ध्यानमा राखेर त्यति फी निर्धारण गरेको छौँ। र क्वालिटीमा अझै चाहिँ हाम्रो इम्प्रुभमेन्टहरू, नयाँ एपमा फिचरहरू, तपाईँहरूलाई अझै कसरी सबै कुराहरू एक्सेसेबल हुन्छ त्यो सबै कुराहरू हामी त्यसमा एड गरिसकेका छौँ। 9 वर्ष अस्मिताजी। ल नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? त्यसको सही एन्सर के हो त? श्री 5 त्रैलोक्य। बुलेट महाराज श्री 5 त्रैलोक्य राणाहरूलाई मार्नको लागि र राणाहरूलाई मार्नको लागि धेरै प्लान गरेको थियो उहाँले र एकदम बुलेटको रूपमा टु the point एन्सरहरू दिन्थ्यो है। र देव शमशेरलाई धनकुटे महाराज, चन्द्र शमशेरलाई धूर्त प्रधानमन्त्री, फिस्टे महाराज, घरको बाघ वनको स्याल, त्यसरी यो सुरेन्द्रलाई सन्का युवराज। ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, ल केरुङ सन्धि कहिले भएको थियो? Option A Bikram Samvat 1846, option B Bikram Samvat 1849, option C Bikram Samvat 1911, option D Bikram Samvat 1872। हो यो इतिहास फेरि पढाइ हुन्छ के, तपाईँहरूको लगभग दुईचोटि कोर्स कम्प्लिट हुन्छ। अब सेकेन्ड र थर्ड पेपर मात्रै पढ्नुभयो भने नायब सुब्बाको 2500 मात्रै छ है। अहिले कमान्डो क्लास भइरहेछ महेश कोली सरको अहिले। ल केरुङ सन्धि कहिले भएको थियो त साथीहरू?
एनटिसी को फी कति हो भनेर भन्नुभएको छ। एनटिसी को यहाँ सुन्नुहोस् है, एनटिसी को फी हुन चाहिँ त्यहाँ 5000 होला, 5K होला, तर अहिले चाहिँ तपाईँहरू गर्नुभयो भने आज है, अहिले गर्नुभयो भने 3K, म त्यहाँ भनिदिन्छु 3K सम्म यो क्लास सकिने बित्तिकै कल गर्नु होला। 3K, 3000 मा फुल कोर्स। किनभने हाम्रो सुरु सुरुमा फीहरू महँगो थियो, किनभने सुरु सुरुमा सबै कुराहरू व्यवस्थापन गर्न, सबै कुराहरू मिलाउन धेरै खर्च परेको थियो। अब चाहिँ हाम्रो जस्तै स्मार्ट बोर्ड यी सबै कुराहरू अब त पर्मानेन्ट भइसक्यो, अब यसमा फेरि इन्भेस्ट गर्नु पर्दैन। त्यही भएर यो कुरा अब स्टुडेन्टहरूलाई लाभ होस्, फाइदा मिलोस् भनेर हाम्रो सबै टिम मिलेर त्यो चाहिँ फीहरू निर्धारण गरेको छौँ। ल, अब एसआई इन्सपेक्टरको फी यो नम्बरमा कल गर्नु होला है। सकेसम्म हामी स्टुडेन्टको सबै कुराहरू ध्यानमा राखेर फीहरू निर्धारण गरेको छौँ। ल, केरुङ सन्धि विक्रम सम्वत कहिले भयो त? 1846। त्यसपछि बैत्रावती सन्धि विक्रम सम्वत 1849। त्यसपछि थापाथली सन्धि भएको थियो 1912मा जङ्गबहादुरको पालामा। त्यसपछि यहाँ विक्रम सम्वत जुन 1872 छ नि, यो सनमा यदि गर्नुभयो भने केरुङ सन्धिको मिति आउँछ। ल, फिजिकल क्लास अहिले चाहिँ हाम्रो क्लोज भइसकेको छ, किनभने अब उहाँहरूकै कोर्स कम्प्लिट गर्न समय लाग्छ। फेरि नयाँ आउनुभयो भने छुटेको कुराहरू पछि होइन, तपाईँहरू म छुटेको कुरा अनलाइनबाट पढ्छु अनि फिजिकल पनि पढिराख्छु भनेर पाउनुहुन्छ। ल, नेक्स्ट क्वेसन, नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? देव शमशेर, चन्द्र शमशेर, श्रीपाद त्रैलोक्य, श्रीपाद सुरेन्द्र। त्यही क्वेसन रिपिट त भएको छैन नि, छैन। यहाँ फिस्टे महाराज सोधिएको छ। हुन्छ, परीक्षा मात्रै पनि दिन पाइन्छ क्या। ब्याङ्किङ क्लास अहिले हाम्रो पम्पाजमा भइरहेको छैन। ब्याङ्किङ क्लास भयो भने त्यो हाम्रो प्रोपर टिम भइसकेपछि अनि मात्रै हुन्छ, हावातालमा हामी गर्दैनौँ। त्यो चाहिँ तपाईँहरू जुन दिन हाम्रो ब्याङ्किङको क्लास एनाउन्स हुन्छ अनि मात्रै, अहिले चाहिँ भएको छैन है। ल, नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? ल, यो अहिले भर्खरै तपाईँहरू थाहा पाइसक्नु भएको छ। हो, खरिदारको फर्म चाहिँ निशुल्क हामी भरिदिन्छौँ, हाम्रो स्टुडेन्टलाई निशुल्क भरिदिन्छौँ। जुन चाहिँ नेपाल सरकारले दस्तुर तोकेको छ नि त्यो मात्रै पे गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो टिमलाई पे गर्नु पर्दैन है, त्यो त नेपाल सरकारलाई नै जाने हो। 500 दस्तुर तोकेको छ कि 600 700 त्यो तिर्नुपर्ने हुन्छ। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ त? फिस्टे महाराज भन्यो भने यही चन्द्र शमशेर। फिस्टे महाराज धूर्त प्रधानमन्त्री, घरको बाघ वनको स्याल। ल, नेक्स्ट क्वेसनमा गए। ल, सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस्। नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत, अब त्यहाँ साल कुन सालमा र त्यतिखेरको तत्कालीन प्रधानमन्त्री को थिए? अप्सन ए 2012 Juddha Shamsher, option B 2013 Tanka Prasad Acharya, option C 2013 Suryabahadur Thapa, option D 2013 Tanka Prasad Acharya. यहाँ चाहिँ ल ठिक छ। ल, यसको सही एन्सर कसले दिनुहुन्छ? ल म भनौँ है, सरी म भन्छु यहाँ चाहिँ यसको सही एन्सर के हुन्छ। ल, आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरा सिकाउँछु जुन चाहिँ तपाईँहरू धेरैजनालाई तपाईँहरूलाई थाहा छैन होला। त्यो कुरा रेयर नै हुन्छ, सबैलाई थाहा हुँदैन। त्यो कुरा तपाईँहरूलाई आज सिकाउँछु, ध्यान दिएर सुन्नु होला। र यसको सही एन्सर के छ? ल, यहाँ बी र डी, बी र डी भन्नुभएको छ नि। अब यहाँ चाहिँ जसले जसले बी भन्नुभयो नि उहाँहरूकै मात्रै राइट, उहाँहरूको मात्र राइट है। र एउटा कुरा के जानिराख्नुहोस् त, यदि एन्सर सेम भयो, यदि एन्सर सेम भयो भने र त्यो दुईवटा अप्सनमा छ भने जहिले पनि अगाडिको विकल्प सही हुन्छ। यो चाहिँ 100% तपाईँहरू चाहिँ याद राख्नु होला। बुझ्नुभयो नि? इक्जाममा ए दुइटै सेम छ, दुइटै सही छ, अब कुन लाउने कुन लाउने, हे म डी लगाइदिन्छु, मेरो नाम डीबाट स्टार्ट हुन्छ, म डी लगाइदिन्छु, मेरो नाम बीबाट हुन्छ, बी लगाइदिन्छु। त्यो चाहिँ तपाईँहरू त्यसरी हावातालमा नलाउनु होला। जुन चाहिँ सुरुमा छ नि, चाहे त्यो यो एमा भएको भए यही सही हुन्थ्यो के, यो सो त गयो क्यान्सल। ल, यो कुरा तपाईँहरू स्कुल लेभलको इक्जाममा पनि जस्तै कसै कसैले कुनै क्वेसनमा कुनै 5वटा मात्रै एटेम्प गर्नुहोस् र 7वटा क्वेसन हुन्छ नि, 7वटै गरिदिन्छ, म ओभर स्मार्ट, म धेरै जान्ने छु भनेर 7वटै गरिदिन्छ, तर अगाडिको मात्रै 5वटा चेक हुन्छ। थाहा छ कि छैन? ल ल यस्तो नै हुन्छ सर भनेर हो। त्यस्तै कुराहरू जान्नको लागि त एकचोटि मैले तपाईँहरूलाई के भने, सधैँ लोकसेवाको इन्स्टिट्युटहरूमा पढ्नु पर्दैन, एकचोटि आइडिया लिने हो, बुझ्ने हो, सबै कुराहरू सबै प्याटर्न बुझ्ने हो, त्यसपछि तपाईँहरूको अथाह मेहनत कडा परिश्रमले मात्र नाम निस्किन्छ है। इन्स्टिट्युटले एउटा मात्रै बाटो देखाइदिने काम, गाइड गरिदिने काम मात्र गर्छ, मेहनत तपाईँहरूले नै गर्नुपर्छ है साथीहरू। ल जति पनि साथीहरूको नाम निस्केको छ नि, तिनीहरूको त्यसको पछाडि एकदम कडा मेहनत हो। तिनीहरूलाई सोध्नु होला कति घन्टा कसरी पढ्दै होला, सबै कुराहरू त्यागेर आफ्नो चाहिँ फोकस चाहिँ एक ठाउँमा केन्द्रित गरेर त्यसरी पढ्दै होला है। ल यसको सही एन्सर के रहेको छ त? बी। नेक्स्ट क्वेसनमा गयो। ल नेपालका विभिन्न शासक र तिनको विशेषताबीच जोडा मिलाउनुहोस्। एका साइड शासक छन्, अर्को साइड विशेषता। रामशाह, देव शमशेर, श्री 5 सुरेन्द्र, जयप्रकाश मल्ल, धनकुटे राजा, सन्की राजा, अभागी राजा, त्यसरी न्याय गर्ने राजा। ल यसको सही एन्सर के रहेको छ? ल ठिक छ प्रेम उपाध्यायजी, ठिक छ। हो एक लट तयारी पुगिसकेको छ भने त्यही गर्नु होला। ल अब पम्पाज एजुकेसनमा हामी चाहिँ स्टुडेन्टहरूप्रति वफादार भएर लोयल भएर कामहरू गरिरहेछौँ। त्यो जानकारी तपाईँहरू पनि आफ्नो साथीहरूलाई दिनु होला साथीहरू। अझै हाम्रो नयाँ नयाँ कुराहरू एड भइरहेछ हाम्रो एपमा, त्यो एपको बारेमा पनि हाम्रो सरहरू तपाईँहरूलाई बुझाउन 4:30 देखि 6 बजेसम्म टेक्निसियन सपोर्ट क्लास लिएर आउनुहुन्छ, त्यो पनि एकदम हेल्पफुल हुन्छ सबै कुराहरू त्यहाँबाट। त्यो तपाईँहरूलाई भोलि गएर त्यो सब कुराहरू खोज्न गाह्रो नहोस्, किनभने सबैलाई टेक्नोलोजी थाहा हुँदैन नि, सबै त्यो टेक्नोलोजीदेखि फ्यामिलियर हुँदैन हो, त्यो सब कुराहरू पनि हामी सिकाउँछौँ। ल यसको सही एन्सर के त? जस्तै रामशाह न्याय गर्ने राजा, देव शमशेर धनकुट्टे राजा, त्यसै गरी श्री 5 सुरेन्द्र सनका राजा, जयप्रकाश मल्ल अभागी। ल अब यहाँ दिएको विकल्प मध्ये कुन सही हो? ए को 4, ए को 4 यसमै छ, अर्को चाहिँ बी को 1, बी को 1, A is right answer. ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन्? Jangbahadur Rana, option B Randeep Singh, option C Bhim Shamsher, option D Juddha Shamsher. ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। ल ल भेरी गुड। ल यो काठमाडौँको बागबजारमा छ पदमजी, काठमाडौँको बागबजारमा भक्तपुर बस पार्कको नजिकै छ। हाम्रो गुगल म्यापमा पनि लोकेसन छ, त्यहाँबाट पनि हेर्नु होला। मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन् त? यसको सही एन्सर के हो त? Randeep Singh, Randeep Singh, B is right answer, B is right answer, B is right answer. Next क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भण्डार खालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? Option A Jaiprakash Malla, option B Supushpa, option C Gunakamadeva, option D Siddhi Narsingh Malla. यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। भण्डार खालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? Comment it please. ल एउटा बिग्रियो केही छैन, अरू मिलाउनु भएको छ भने धेरै राम्रो। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् त प्लिज। 6 पटकको कुरा चाहिँ अहिले भएको छैन, टेन्सन नलिनुहोस् है, त्यो हुँदैन पनि। ल भण्डार खालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? यसको सही एन्सर के रहेको छ नि त साथीहरू? यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। भण्डार खालको धारा पोखरी, यसको सही एन्सर भण्डार खालको धारा पोखरी सोधिएको छ। सिद्ध नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल, सरी है, Siddhi Narsingh Malla, D is right answer. Next क्वेसनमा गए, डी यसको सही एन्सर। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक कसको अध्यक्षतामा बसेको थियो? Option A Sushil Koirala, option B Suryabahadur Thapa, option C Girija Prasad Koirala, option D Kulbahadur Gurung. ल यसको सही एन्सर के रहेको छ? ए बाबा हुन पनि सक्छ भनेर भन्दै हुनुहुन्छ। मेरो चाहिँ एक्चुअलमा थिङ्क कस्तो छ तपाईहरुलाई अहिले थाहै छैन है। जस्तै कुनै पनि कुरामा यदि तपाईहरुलाई हुन पनि सक्छ नहुन पनि सक्छ, यदि दुईटै थाहा छ भने पोजिटिभ सोच्ने, हुन सक्छ, सरी नहुन सक्छ, किनभने यहाँ त नहुन सक्ने भनेको पोजिटिभ हो, हो कि होइन? ल जस्तै धेरै साथीहरूलाई पास हुन पनि सक्छु फेल हुन पनि सक्छु। अब त्यहाँ के सोच्नु पर्यो त? पास हुन सक्छु, त्यहाँ फेल हुन सक्छु भनेर सोच्नु भयो भने सुरुमै डिमोटिभेट भइन्छ क्या। त्यही भएर अहिले डिमोटिभेट गर्ने काम नगर्नु साथीहरू। फ्युचर कसैले पनि देखेको छैन, भोलि हामी रहन्छौँ कि रहँदैनौँ त्यो पनि थाहा छैन, अनि हुने नहुने त्यो अहिलेको कुरै छैन। अब हुन पनि टाइम लाग्छ, टेन्सन नलिनुहोस् अहिले। ल ल ठिक छ, ल ल very good, C is right answer. Next क्वेसनमा गए। नेक्स्ट क्वेसन, 12 वर्षमा लाग्ने समय पूजा कसको पालामा चलेको? Option A Jaiprakash Malla, option B Prithvinarayan Shah, option C Jangbahadur Rana, option D Nimish. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। 12 वर्षमा लाग्ने समय पूजा कसको पालामा चलेको? ल यसको सही एन्सर के रहेको छ? फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। जाम सर खाना बनाउने समय छैन भनेर भन्नुभएको छ। ल 12 वर्षमा तपाईँहरूलाई पढ्ने बेलामै खाना बनाउने, सुत्ने, घुम्ने सबै कुराहरू याद आउँछ है। 12 वर्षमा लाग्ने समय पूजा कसको पालामा चलेको? त्यसको सही answer Prithvinarayan Shah. Prithvinarayan Shah B is right answer. यो बुद्ध धर्ममा विशेष गरी दान दक्षिणाको रूपमा त्यतिखेर चाहिँ हल्का चाहिँ उदारवादिता देखाउनको लागि 12 वर्षमा समय पूजा कसको पालामा चलेको त? पृथ्वीनारायण शाहको पालामा। नेक्स्ट क्वेसन, ललितपुरको दक्षिणमा रहेको चम्पागिरी, जसलाई चापा गाउँ पनि भनिन्छ, त्यहाँ बस्ती बसाउने राजा को थिए? राजल्लदेव र सुपुष्प, अर्को चाहिँ राजल्लदेव र कठ्य मल्ल, त्यसै गरी राजल्लदेव र अभय मल्ल, अप्सन डी राजल्लदेव र अरिमल्ल। ल यसको सही एन्सर के रहेको छ? ल ठिक छ, भेरी गुड। ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापा गाउँमा बस्ती बसाउने राजा को हुन्? यसो साथीहरू, अब यसको बारेमा एक्चुअलमा मैले भन्नुपर्दा यो यदि 6 पटकसम्म मात्रै दिने नियम बनायो भने नि, विशेष गरी यसमा मार्कामा पर्ने भनेको श्रमिक वर्ग र किसान वर्ग। अब नेताको छोराछोरीहरू त लोकसेवा लड्दैन, व्यापारीको छोराछोरीहरू त लोकसेवा लड्दैन, तिनीहरू पढ्न त अमेरिका, दुबई, कतार हो कि होइन? अब तपाईँहरू आफै विचार गर्नुहोस्, कुनै परिवारमा डेली मजदुरी गरेर जीविकापार्जन गर्नु परिरहेछ भने ती परिवारको यदि कोही सन्ततिले लोकसेवा तयारी गर्न खोज्यो भने त्यसको लाइफमा कति स्ट्रगलहरू आउँछ, कति अब्स्ट्याकल्सहरू आउँछ। एक वर्ष त त्यसलाई सबै कुराहरू जुटाउनै लाग्छ, हो कि होइन? एक वर्षमा आर्थिक कुरादेखि लिएर टाइमदेखि लिएर पैसादेखि लिएर खान बस्नदेखि लिएर ती सबै कुराहरू जुटाउनै लाग्छ। अनि बल्ल हल्का चाहिँ सस्टेन भएर अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै गर्ने हो, अनि मार्कामा पर्दैन त साथीहरू। ल कसलाई घाटा लाग्ने हो? हामी जस्तो मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्ने श्रमिक वर्गबाट। त्यही भएर त्यो कुरा नेताहरूले बुझी पनि दिनु पर्यो। एक्चुअलमा तिनीहरूको छोराछोरीहरूलाई देशकै माया भएको भए किन विदेश जानु, किन विदेश गएर आफ्नो देशमै फर्केर फेरि राम्रो किन गर्न खोजिरहेको छैन? आफ्नो देशको लागि राम्रो गर्न खोज्ने भनेको त भूमिपुत्रहरू हुन् नि। ल ल यहाँ कमेन्ट चाहिँ हरायो साथीहरू, म तलतिरको कमेन्ट हाम्रो जुमको कमेन्ट नै गायब भयो एकछिन है। ल यसको सही एन्सर के हो त्यो पनि म भन्छु। यसको सही एन्सर बी हो साथीहरू, option B is right answer. Next question. ल ठिक छ, खरिदारमा मिल्छ मिल्छ। ल ठिक छ, नेक्स्ट क्वेसन हो। त्यही भएर पम्पाज एजुकेसनले तपाईँहरूको लागि फी पनि एकदम एफोर्डेबल गरेको छ, घरबाटै मजाले सबै कुराहरू एक्सेसेबल तरिकाले पढ्दा हुन्छ क्या। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल कसले कुन पर्वमा पोल खोले भन्ने सन्दर्भमा जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस्। भण्डारखाल पर्व, 38 सालको पर्व, त्यसै गरी लाइब्रेरी पर्व र अर्को चाहिँ अप्सन डी प्रचण्ड गोर्खा पर्व। उतातिर लक्ष्मण राज, दुईमा के छन् त रामचन्द्र अधिकारी, तीनमा उत्तर ध्वज भण्डारी, चारमा पण्डित विजयराज। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। ल ल ठिक छ। अब भगवत गति थाहा भएको भए त भगवत प्राप्ति भइहाल्थ्यो नि, टेन्सन नलिनुहोस् है। ल हिक्मतजी दुःख मान्नु पर्दैन है, मानिसको जीवन यस्तै हो, टेन्सन लिनु पर्दैन। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पनि पाइन्छ, आज नभए भोलि पाइन्छ, टेन्सन नलिनुहोस्। अरू देशहरूमा त अझै बिजोग छ, जस्तै प्यालेस्टाइन भयो, सर्बिया भयो, लेबनान भयो, यिनीहरूमा त मान्छेहरू कतिखेर कुन बम आएर पड्किन्छ भनेर पनि थाहा छैन। त्यही भएर कहिले पनि रिग्रेट फिल नगर्नुहोस्, जे छ जसरी छ राम्ररी सकेसम्म राम्रो गर्ने हो, राम्रै हुन्छ भनेर त्यही उद्देश्यको साथ राम्रो गर्ने हो, बिस्तारै हुन्छ। अब के गर्ने। भण्डारखाल पर्व 1 4 हामी सबैलाई थाहा छ विजयराज पण्डित। अब 1 4 कुनमा छ? यसमा छ, यसमा छ। त्यसपछि अब 38 सालको पर्व, 38 सालको पर्व भन्ने बित्तिकै उत्तर ध्वज, उत्तर ध्वज बी को 3। त्यसपछि लाइब्रेरी पर्व भन्ने बित्तिकै रामचन्द्र अधिकारी, त्यसपछि Prachanda Gorkha Laxman Raj. B is right answer. Next क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल शान्तिश्री भनेर चिनिने व्यक्ति को हुन्? मानदेव, अंशु वर्मा, प्रचण्ड देव, नरेन्द्र देव। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। शान्तिश्री भनेर चिनिने व्यक्ति को हुन्? ल सकेसम्म ह्यान्ड्स आउट पढ्नु होला। अब कुन पेपरको लागि बुक भन्नुभएको छ? चल्छ लाइभ जहाँ पनि चल्छ। ल एकजना मेरो स्टुडेन्ट मलेसियाबाट आएर साथीहरू नाम निकालेर अहिले चाहिँ सुब्बा पदमा कार्यरत हुनुहुन्छ। ल त्यस्तो पनि हो, मलेसियाबाट फर्केर। एकजना चाहिँ कोरियाबाट चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो, धेरै सुरुमा स्टार्ट गर्दा पम्पा एजुकेसन त्यतिखेर कोरियाबाट उहाँको टाइमिङको प्रब्लम भएर उहाँलाई रेकर्डेड भिडियोहरू पठाएर पनि हामीले हेल्प गरेको छ। ल शान्तिश्री भनेर कुन व्यक्तिलाई चिनिन्छन् त? Prachanda Dev. C is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन। नेपालमा खडग निशान छापको चलन चलाउने राणा प्रधानमन्त्री को थिए? Bir Shamsher, option B Jangbahadur Rana, option C Chandra Shamsher, option D Dev Shamsher. ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। ल कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त तपाईँहरू लाइभलाई सेयर गर्नुहोस्, तपाईँहरूको इनर्जी किन यसरी डाउन भइरहेछ? यसको सही एन्सर के हो त? नेपालमा खडग निशान छापको चलन चलाउने राणा प्रधानमन्त्री को थिए त साथीहरू? यसको सही एन्सर के रहेको छ त? चन्द्र शमशेर, प्रधानमन्त्रीको सबै कुराहरू। नेक्स्ट क्वेसन, नेपालमा कुन राजाको पालामा त्रिय शासन सुरु भएको थियो? It means option A Ramshah, option B Dravyashah, option C Prithvinarayan Shah, option D Girvanayudh Shah. यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्।
नेपालमा कुन राजाको पालामा त्रिय शासन सुरु भएको थियो? त्रिय भनेको तीनतिरबाट। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल भेरी गुड, भेरी गुड। ल यसको सही एन्सर के छ त साथीहरू? गिरवान युद्ध विक्रम शाह। गिरवान युद्ध विक्रम शाह। यो गिरवान युद्ध विक्रम शाहको पालामा के भयो त? दामोदर पाण्डेले गिरवान युद्धलाई नुवाकोट लगेर नुवाकोटबाट कान्तिपुर it means काठमाडौँमा स्वर्ण प्रभावतीद्वारा र पाटनबाट रणबहादुर शाहले it means तीनतिरबाट शासन चलिरहेको थियो। त्यही भएर नेपालमा कुन राजाको पालामा त्रिय शासन सुरु भएको हो त? गिरवान युद्ध विक्रम शाह। नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने, कम उमेरमा मर्ने पनि। 1.5 वर्षको उमेरमा राजा भएको थियो, 20 वर्षको उमेरमा एक्सपायर भयो, छिटै आयो छिटै गयो, त्यसरी पनि बुझ्दा हुन्छ। ल सुगौली सन्धि पनि उहाँकै पालामा भएको थियो। ल राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छोडे? अप्सन ए विक्रमसम्म 2065 जेठ 19, अप्सन बी विक्रमसम्म 2065 जेठ 29, अप्सन सी विक्रमसम्म 2066 जेठ 29, अप्सन डी विक्रमसम्म 2065 जेठ 22। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छोडे? कमेन्ट गर्नुहोस्। ल डी भन्नुभएको छ, बी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, ए डी बी, ल सी, कसैले बी। ल यसको सही एन्सर के रहेको छ त? जेठ 29, 2065 साल जेठ 29। ल जेठ 15 मा गणतन्त्र आयो, जेठ 29। B is right answer. Next क्वेसनमा गए साथीहरू। ल नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो? 2065 साल फागुन 15 गते, 2065 साल फागुन 16 गते, 2065 साल असार 1 गते, 2065 साल जेठ 29 गते। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। ल कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। ल धन्यवाद झलकजी, धन्यवाद। हजुर चन्द्र शमशेर। ल यसको सही एन्सर के छ त? 2065 असार 1 गतेदेखि, असार 1 गतेदेखि। सी is right answer है। ल नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो त? असार 1। नेक्स्ट क्वेसन, निजामती कर्मचारीलाई निर्वृत्तिभरण भनेको पेन्सन दिने व्यवस्था कसको पालामा भएको थियो? Option A Juddha Shamsher, sorry option A Dev Shamsher, option B Juddha Shamsher, option C Bir Shamsher, option D Chandra Shamsher. निजामती कर्मचारीहरूलाई निर्वृत्तिभरण दिने व्यवस्था कसको पालामा भएको थियो? निर्वृत्तिभरण भनेको पेन्सन, मैले पढाइसकेको छु है क्लासमा, यो बिगार्नु भएन। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। ल भेरी गुड। निजामती कर्मचारीलाई निर्वृत्तिभरण दिने व्यवस्था कसको पालामा भएको हो त? यसको सही एन्सर के रहेको छ त? जुद्ध शमशेर। जुद्ध शमशेर उद्योगको पिता पनि भनिन्छ जुद्ध शमशेरलाई। सी क्लासको राणाहरूलाई उपत्यका बाहिर निकाल्ने जुद्ध शमशेर। उद्योग परिषदको स्थापना उहाँकै पालामा। ल कोत पर्व कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1903 असोज 12, अप्सन बी विक्रम सम्वत 1902 असोज 2, विक्रम सम्वत 1903 असोज 2, अप्सन डी विक्रम सम्वत 1903 असार 2। ल यसको सही एन्सर के रहेको छ? कोत पर्व कहिले भएको थियो? यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। ल ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। कसैले डी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। यो एकदम सजिलो क्वेसन हो र धेरै पटक सोधिसके पनि क्वेसन हो। विक्रम सम्वत 1903 असोज 2, 1903 असोज 2 कुन हो? सी, सी। कोत पर्व, भण्डारखाल पर्व कार्तिक 12। नेक्स्ट क्वेसन। ल राजऋषि महाराज कसलाई भनिन्थ्यो? Option A Padma Shamsher, option B Juddha Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. यो पनि सजिलो क्वेसन हो। ल यो पनि एकदम सजिलो क्वेसन हो साथीहरू। राजऋषि महाराज कसलाई भनिन्थ्यो? Option A Padma Shamsher, option B Juddha Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. र तपाईहरूको 8:30 बजेदेखि आइक्यूको क्लास हुन्छ है। ल यसको सही एन्सर के रहेको छ साथीहरू? भेरी गुड, यसको सही एन्सर के त? जुद्ध शमशेर। जुद्ध शमशेर पछि पद्म शमशेर प्रधानमन्त्री भयो। पद्म शमशेरलाई प्रधानमन्त्री बनाएर आफू स्वयंलाई राजऋषि, it means राज्यको अब सल्लाहकारको रूपमा काम गर्छु भनेर स्वयं आफूलाई राजऋषि घोषित गर्ने महाराज भन्यो भने Juddha Shamsher. Next question, कान्तिपुरको आक्रमणमा अङ्ग्रेजसँग सहयोग माग्ने राजा को थिए? कान्तिपुरको आक्रमणमा अङ्ग्रेजसँग सहयोग माग्ने राजा को थिए? Option A Pratap Malla, option B Yog Narendra Malla, option C Jaiprakash Malla, option D Tej Narsingh Malla. यसको सही एन्सर के रहेको छ? एनइएमा जुन तपाईहरूको गणित छ नि अब्जेक्टिभ हो, त्यो भनेको आइक्यूको न्युमेरिकल हो, त्यो सब कुराहरू पनि बुझ्नु पर्यो क्या साथीहरू। ल त्यो अहिले भएको छैन, त्यो जुन दिन भयो त्यो दिन आउँछ तपाईँहरू। एनइए को फर्स्ट पेपरमा अब्जेक्टिभ पनि छ र लेख्ने पनि छ है। त्यो सब कुराहरू तपाईँहरू सिलेबस डिस्कसन भएको दिन जोइन हुनु होला नि क्लासमा, त्यो सबै कुराहरू म भनिदिन्छु। कान्ति त्यहाँ स्पष्ट तपाईँहरूको उल्लेख नै गरेको छ त, सिलेबस एकचोटि राम्ररी हेर्नुहोस् त। त्यही भएर मैले के भने पढ्नुभन्दा अगाडि सिलेबसको राम्रो जानकारी हुनु पर्यो। कान्तिपुरको आक्रमणमा अङ्ग्रेजसँग सहयोग माग्ने राजा को थिए त? जयप्रकाश मल्ल। क्याप्टेन किल्लकको अभियान, क्याप्टेन किल्लकसँग के गरेको थियो त? मद्दत मागेको थियो। यसको सही एन्सर सी। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। निम्न कथनबारे विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस्। नेपालमा पञ्चाङ्गको स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह हुन्, एउटा स्टेटमेन्ट। सर्वप्रथम नेपालको नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्, अर्को स्टेटमेन्ट। दौडा प्रथाको सुरुवात वीर शमशेरको पालामा भएको हो, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ निजामती कर्मचारीहरूलाई पेन्सनको व्यवस्था गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हुन्। ल मेरो 5 चोटि भयो, अब के गर्ने भनेर भन्नुभएको छ, अब छैटौँ चोटि दिने इक्जाम। ल ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल भेरी गुड, यो सबै सही हो क्या, सबै सही, सबै सही, यो माथि उल्लेखित सबै कुराहरू सही हो, स्क्रिनसट पनि लिँदा हुन्छ। नेक्स्ट क्वेसनमा गए। दयाको कथन कुन सही छ? नेपालमा शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। पाइन्छ हिक्मतजी, पाइन्छ है, तर कसैले रोक्न सक्दैन, पाइन्छ इक्जाम दिन। ल यसको सही एन्सर के हो? दयाको कथन कुन सही हो? नेपालमा शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, ठिक छ। धनकुटे महाराज 114 दिन मात्रै शासन गरे। नेपालमा स्कुलको पिता भन्यो भने पद्म शमशेर, यो पनि सही हो, दुईटै सही, दुवै सही, दुवै सही। नेक्स्ट क्वेसनमा गए साथीहरू। दयाका कथन कुन सही छ? पशुपतिलाई राष्ट्रिय देवको मान्यता दिने राजा अंशुवर्मा हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ पशुपतिलाई स्वर्णमय बनाउने राजा भास्कर वर्मा हुन्। ल अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नु होला। हो कोत पर्व 1903 असोज 2 त हो। ल ल ठिक छ, भेरी गुड। यसको पनि सही एन्सर के हो त? दुवै सही हो। स्वर्णमय बनाएर मर्मत सम्भार गरेर जीर्णोद्धार गरेर त्यो गजुर चढाउने भन्यो भने पशु प्रेक्ष देव, त्यो बेग्लै कुरा हो। यहाँ चाहिँ दुवै सही। ल राष्ट्रिय देवको मान्यता दिने अंशु वर्मा, स्वर्णमय बनाउने राजा Bhaskar Varma. Next question, next question. Rana प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण कहिले गरेका थिए? अप्सन ए विक्रम सम्वत 1950, विक्रम सम्वत 1960, विक्रम सम्वत 1970, विक्रम सम्वत 1968। ल यो एकदम सजिलो क्वेसन हो, यसको सही एन्सर के रहेको छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है। ल यसो हो क्या साथीहरू, मलाई चाहिँ जहाँसम्म लाग्छ यो लोकसेवा समिति चाहिँ हल्का चाहिँ बिच बिचमा केही न केही स्टन्टहरू, it means केही न केही काम गरिरहेछु भनेर देखाउनको निमित्त यस्तो। अब समय सापेक्ष पाठ्यक्रममा केही त्यस्तो राम्ररी सुधार छैन, समयमा विज्ञापन खुलाउन सकेको छैन, प्रायःजसो समयमा इक्जाम लिन सकिरहेको छैन, अरू अरू ठाउँहरू जुन जुन ठाउँ त्यसको अन्डरमा आउँछ ती ठाउँहरूबाट कति कति विज्ञापनहरू राम्ररी चाहिँ कलेक्ट गर्न सकिरहेको छैन। अझै भन्नुपर्दा एकचोटि 50%मा झार्यो फर्स्ट पेपर, अर्कोचोटि पुरै 100% नजोड्ने, अब अर्कोचोटि यहाँ चाहिँ उमेर हदहरूमा गेम खेलिरहेछ जस्तो लागिरहेछ। एकैचोटि त्यतिखेर 100% गरिदिएको भए भइहाल्थ्यो। ल ल यसको सही एन्सर के रहेको छ त? बी, 1960, 1960, 1960। लिच्छवी कालमा मापचोक नामक अड्डाले के कार्य गर्थ्यो? अप्सन ए कुलो नहर मर्मत, अप्सन बी विवाह सम्बन्धी, अप्सन सी स्थानीय विवाद, अप्सन डी दरबारको हेरचाह। लिच्छवी कालमा न्यायिक अधिकरण मध्ये मापचोक नामक अड्डाले के कार्य गर्थ्यो त? ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त? विवाह सम्बन्धी, विवाह सम्बन्ध विच्छेद सम्बन्धी काम। कुथेर भनेको तपाईँहरू यसरी भूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी मामिला। त्यसै गरी लिङ्गबल भनेको पञ्चअपराध सम्बन्धी, सरी लिङ्गबल भनेको कुलो, खानेपानी, सार्वजनिक मामिला सम्बन्धी मामिला। सुल्ली भनेको पञ्चअपराध सम्बन्धी। ल नेक्स्ट क्वेसनमा ल जोडा मिलाउनुहोस्। इलायची कोठी, दफ्तरखाना, जैसी कोठी, छडेल। उतातिर निर्माण सम्बन्धी, खानगी अभिलेख, भारत मामिला हेर्ने, तिब्बत मामिला हेर्ने। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। आज सुभाषजी यो क्वेसन एन्सर प्र्याक्टिस भइरहेछ, यो टेन्सन नलिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, सकेसम्म कति आउँदैछ भनेर आत्ममूल्याङ्कन गर्नुहोस्। भोलिदेखि अब नयाँ हुन्छ। र शिक्षक सेवाको साथीहरू तपाईँहरू सेड्युल हेरेर भोलि बिहान पनि क्लास हुन सक्छ, तपाईँहरूको एकचोटि सेड्युल हेर्नु होला है। ल जोडा मिलाउनुहोस्। इलायची कोठी भन्ने बित्तिकै हामीले के थाहा हुनु पर्यो त? यो इलायची कोठी भन्ने बित्तिकै भारत सम्बन्धी मामिला हेर्ने। यो दफ्तरखाना भनेको खानगी सम्बन्धी अभिलेख, त्यसै गरी यो जैसी कोठी भनेको तिब्बत सम्बन्धी, यो छडेल अड्डा भनेको निर्माण सम्बन्धी। ल अब कुन सही हो? 1 को 3, 1 को 3 कुनमा छ? डीमा। बीको फेरि मिलेन है, यहाँ अप्सन नै रङ छ कि के छ? ल इलायची कोठी हामी सबैलाई थाहा छ, यदि त्यहाँ रङ छ भने पनि मैले यहाँ लगाइसकेको छु। भारत सम्बन्धी मामिला, दफ्तरखाना भनेको खानगी सम्बन्धी, जैसी कोठी भनेको तिब्बत, अनि त्यसरी छडेल भन्ने बित्तिकै निर्माण सम्बन्धी। ल नेक्स्ट क्वेसनमा गए। राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष शासन सञ्चालन गरेका थिए? अप्सन ए 43 वर्ष, अप्सन बी 41 वर्ष, अप्सन सी 40 वर्ष, अप्सन डी 42 वर्ष। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष शासन सञ्चालन गरेको थियो? खरिदारको एडमिसनको लागि यहाँ चाहिँ कमेन्ट गर्नुभएको रहेछ, यो नम्बरमा सम्पर्क गर्नु होला है, यो नम्बरमा सम्पर्क गर्नु होला। र अहिले विशेष तपाईँहरूलाई मैले भने त एकदम कम शुल्कमा, एकदम कम शुल्कमा अल ओभर तिनवटै पत्र, अब एउटा पेपरको 1000 को दरले 1000 भन्दा हल्का माथि पर्यो त 4 महिना पढ्न पाउनुहुन्छ। त्यो 4 महिना भनेको महिनाको 1000 को दरले पर्यो।
हो, यो फेरि अफर हो है साथीहरू। हाम्रो एक्चुअल प्राइस 7K हो। अब भोलिदेखि या पर्सिदेखि कुन दिनदेखि हुन्छ त्यो हाम्रो टिमले छलफल गरेर अब हाम्रो चाहिँ जति हामीले इस्टिमेट गरेको छौँ त्यो रेन्जमा त्यो पुरा भइसकेपछि हामी बढाउँछौँ है त्यसपछि। ल भेरी गुड। ल यहाँ कसैले 42 वर्ष, कसैले 41। यसको सही एन्सर के हो त? 41 वर्ष। किन त साथीहरू 561 देखि 521 देखि 562 वर्ष शासन गरेको थियो, त्यही अनुसार यहाँ 41 वर्ष शासन, 41 वर्ष। B is right answer. ल यो अहिले भर्खरै नयाँ भ्याकेन्सी खुलेको साथीहरूको लागि। ल गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे? Option A Vikram Samvat 1831 Shravan 5, option B Vikram Samvat 1831 Shravan 15, option C Vikram Samvat 1832 Shravan 5, option D 1831 Bhadra 5। Gorkhali सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे साथीहरू कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। टिएससी को फी सायद नयाँ चाहिँ निमावि प्राविको लागि 3000 होला, 3000 होला, त्यसमा पनि डिस्काउन्ट गरेर सायद 2500 सम्म गरिदिन्छ है। ल गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे त्यसको सही एन्सर के रहेको छ त साथीहरू? विजयपुरमाथि भनेको 1831 तर श्रावण 5, श्रावण 5, श्रावण 5। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपालमा मोहन आकाशवाणी कहिलेबाट सुरु भएको? Option A Vikram Samvat 2007, option B Vikram Samvat 2008, option C Vikram Samvat 2006, option D Vikram Samvat 2005। नेपालमा मोहन आकाशवाणी कहिलेबाट सुरु भएको हो त? ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नु होला। हो लाइसेन्सको अब नयाँ क्लास स्टार्ट हुन्छ, अब तपाईँहरू एक दुई दिन वेट गर्नु होला, जानकारी पाउनुहुन्छ, लाइसेन्सको पनि क्लास स्टार्ट हुन्छ। नेपालमा मोहन आकाशवाणी कहिलेबाट सुरु भएको हो त? मोहन आकाशवाणीको कुरा गर्नुपर्दा मोहन आकाशवाणी कहिलेदेखि त? विक्रम सम्वत 2005, तत्कालीन प्रधानमन्त्री को थियो त? मोहन शमशेर। मोहन शमशेर रेडियो जस्तो मोहन आकाशवाणी 2005मा है। 2007मा त प्रजातन्त्र आयो, 2007 फागुन 7मा त प्रजातन्त्र आएको। यहाँ मोहन आकाशवाणीको सोधिएको छ साथीहरू। अब धेरैजनाले कसै कसैले के लेख्नु भएको छ त 2007 लेख्नु भएको छ, कसै कसैले 2006 पनि, कसै कसैले बी पनि। ल किताबमा त्यो जोगेन्द्रजी 2005 हो, यदि छैन भने अनि मात्रै 2006। ल राजु शाहजी हो, यो प्र्याक्टिस गर्नुहोस्। ल ठिक छ, नेक्स्ट क्वेसनमा गयो। ल नेक्स्ट क्वेसन, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? Option A Bhatnayak, option B Dandanayak, option C Sarvadandanayak, option D Baladhyaksha. Licchavi कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो त साथीहरू? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? ल यो बिगार्नु भएन है, यो क्लासमा गराइसकेको कुरा हो। अब दुईवटा। ल लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो त साथीहरू? यसको सही एन्सर के हो त? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो त? प्रहरी प्रमुखलाई दण्डनायक। यो सर्वदण्डनायक भनेको न्यायाधीश, न्यायाधीश, न्यायाधीशलाई। महासर्वदण्डनायक भन्यो भने प्रधान न्यायाधीश। बलाध्यक्ष भनेको सेनापति, सेनापति। महाबलाध्यक्ष भन्यो भने प्रधान सेनापति। यो भट्टनायक भनेको सेनानायक, सेनानायक या त सेनाध्यक्ष, सेनाध्यक्ष। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, नेपाललाई गणतान्त्रिक मुलुक घोषणा कहिले गरिएको? अप्सन ए विक्रमसम्म 2064 साल जेठ 15 गते, 2065 साल चैत्र 28 गते option be. Option C Vikram Samvat 2063 साल वैशाख 11 गते, अप्सन डी विक्रमसम्म 2065 साल जेठ 15 गते। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्।
यो हिजो क्लासमा तपाईहरु पढिसक्नु भएको छ। हो, हिजो इतिहास सकियो, त्यही इतिहासको बारेमा छलफल गर्नको लागि आज चाहिँ 40वटा क्वेसन लिएर उपस्थित भएको छु। र हिजो चाहिँ मैले यसरी सामाजिक सञ्जालमा एउटा संसदले ज्ञानेन्द्र शाहीलाई के भनिरहेको थियो त इतिहास पढेर आउनु भनेर। उहाँलाई अब चाहिँ पम्पा एजुकेसनमा इतिहासको क्लास भइरहेछ भनेर जानकारी गराउनु पर्ने थियो है। ल ल ल साथीहरू, सबैको आफ्नो तर्क हुन्छ, आफ्नो आफ्नो तर्क हुन्छ। त्यो तर्कलाई काट्दै काट्दै अन्तिममा कसको तर्क चाहिँ सबै कुराहरूले रिलिभेन्ट हुन्छ, त्यो सबै कुराहरू विचार गर्नु पर्यो। अब त्यो इतिहासको क्लास गरेर आउनु भन्ने मान्छेलाई त आवश्यक परेन। अब जसलाई गर्न भनेको छ त्यसलाई पनि इतिहास राम्ररी नै थाहा छ भन्नु भने। ल यत्तिकै पुरै फ्रीमा गराइदिँदा हुन्थ्यो है सबै संसदहरूलाई। ल ठिक छ। ल पाउनुहुन्छ, पढाइसकेको रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यो त हाम्रो कमिटमेन्ट नै हो, पाउनुहुन्छ, त्यो टेन्सन नलिनुहोस्। त्यसको लागि तपाईँहरू त्यो के भन्दैछ 4:30 बजे जुन हुन्छ नि टेक्निसियल सपोर्ट क्लास, त्यो क्लासमा सहभागी हुनुहोला, त्यहाँ सबै कुराहरू सिकाइदिन्छ। यसको सही एन्सर विक्रमसम्म 2065 साल जेठ 15 हो। गणतन्त्र दिवस कहिले मनाइन्छ त? जेठ 15। लोकतन्त्र दिवस वैशाख 11, प्रजातन्त्र दिवस फागुन 7, फागुन 7 मा प्रजातन्त्र दिवस। ल नेक्स्ट क्वेसन, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? जनमत सङ्ग्रह, ल यो पनि पढाइसकेको कुरा हो। ल ठिक छ, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? संसदमै भन्दैछ इतिहास पढेर आउनु। विक्रमसम्म 2037 वैशाख 20, विक्रमसम्म 2036 वैशाख 20, विक्रमसम्म 2036 जेठ 10, अप्सन डी विक्रमसम्म 2037 जेठ 10। ल ल त्यहाँ नीति निर्माण कानुन बनाउनको साटो अर्कै कुराहरू भइरहेछ है। एक्चुअलमा हामीले संसदहरूलाई पठाएकै छौँ नीति निर्माण ऐन कानुनहरू बनाउनको लागि, तिनीहरू आफै चाहिँ त्यहाँ पढ्ने पढाउने कुराहरू गरिरहन्छ। ल ल ठिक छ, ल ठिक छ। ल नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो साथीहरू? जनमत सङ्ग्रह हुँदा त्यतिखेर चाहिँ तत्कालीन राजा को थियो त? श्री 5 वीरेन्द्र वीर विक्रम शाह। जनमत सङ्ग्रह कहिले भएको थियो भनेर यहाँ सोधेको छ। सुरु भन्यो भने यहाँ सुरु भनेको छैन है, नेपालको इतिहासमा सुरु भन्यो भने यो जनमत सङ्ग्रह सुरु भन्यो भने कहिले त साथीहरू? 2036 साल जेठ भनेको 2 को महिना 10 गते सुरु। तर यहाँ कहिले भएको थियो भन्ने बित्तिकै यहाँ वैशाख छ, 2037 साल वैशाख 20 हो, छ भने 2037 वैशाख 20। क्वेसन राम्ररी बुझ्नु पर्यो, सुरु कहिले भएको थियो भनेर सोध्यो भने अनि 2036 साल जेठ 10, त्यही भएर सम्पन्न चाहिँ 2037 साल वैशाख 20। नतिजा प्रकाशन कहिले भएको थियो त? 2037 साल जेठ 1 गते। It means जनमत सङ्ग्रह भनेको जन भनेको जनता, मत भनेको तिनीहरूको भोट, सङ्ग्रह भनेको कलेक्ट, जनमत सङ्ग्रह। त्यतिखेर सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था? जनमत सङ्ग्रहमा कुनै विशेष पार्टीलाई भोट हुँदैन, दुईवटा अप्सन मात्रै हुन्छ, यस नो, मान्ने नमान्ने। त्यतिखेर चाहिँ पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्थाको त्यतिखेर चाहिँ मागहरू थियो। अब राजाहरू चाहन्थे पञ्चायती व्यवस्था नै चलिरहोस्, जुन चाहिँ प्रतिनिधि सभाको विघटन गरेर पुस 1 गते प्रतिनिधि सभाको विघटन गरेर प्रजातन्त्र खोस्यो नि, नेताहरूले के चाहन्थे तिनीहरूको पुनर्बहाली, जनताहरूको राय के हो भनेर जनमत सङ्ग्रह भयो, जसमा चाहिँ विजय कसको भयो त? राजाको। 55वटा जिल्लामा सुधारिएको पञ्चायती व्यवस्था नै जिते, 20वटा जिल्लामा बहुदलीय व्यवस्था। ल आजलाई यति नै रह्यो साथीहरू क्वेसनहरू। अब तपाईँहरूको 8:30 बजे नियमित 8:30 PM onwards आइक्यूको क्लास हुन्छ, आइक्यूको क्लास हुन्छ, जीके को क्लास आजलाई यति नै भयो साथीहरू। अब पम्पाज एजुकेसनमा मैले के भने त खरिदारको लागि चाहिँ मात्र 4K, त्यो पनि सायद अफर छ कि छैन एकचोटि यो नम्बरमा सोध्नु होला है, छैन भने पनि भन्नु, दीपक सरले आज चाहिँ डिस्काउन्ट दिनुभएको छ, गराउनु होला। र अझै चाहिँ तपाईँहरूलाई मैले के भने त यो खरिदारको 4K, एनटिसीको अहिले है 3K, एनटिसीको 3K फुल कोर्स अनलाइन। त्यसरी एनइएको हल्का चाहिँ अब बढी नै पढ्नुपर्ने हुन्छ, एनइएको 4K सम्म छ, त्यहाँ पनि मिलाएर भन्नु होला। ल एनइएको पनि 3K नै म त्यहाँ भनिदिन्छु, गर्नु होला फुल कोर्स। अब टिएससीको यदि तपाईँहरू निमावि प्राविको गर्दै हुनुहुन्छ भने निमावि प्राविसम्मको यही 3K नै हो। ल नायब सुब्बाको सेकेन्ड र थर्ड पेपरको 2500 अलरेडी रेकर्डेड भिडियो पाउनुहुन्छ। नासु हामी चाहिँ यो फी चाहिँ स्टुडेन्टहरूको सबै कुराहरूलाई ध्यानमा राखेर हाम्रो टिमसँग डिस्कस गरेर, हाम्रो अरू पनि टिचर टिमहरू छन् पम्पाज एजुकेसनमा, उहाँहरूसँग छलफल गर्दा उहाँहरूले दिएको सजेसन अनुसार विद्यार्थीलाई मार्का नपरोस्। एक समय पम्पाज एजुकेसनमा हल्का चाहिँ महँगो थियो फीहरू, किन त साथीहरू त्यतिखेर सबै कुराहरू रिसोर्सहरू जुटाउन सुरुमा बढी खर्च पर्छ, हो कि होइन? तपाईँहरूलाई पनि थाहा होला। र पम्पाज एजुकेसन कम समयमै ल त्यो पछिदेखि पढि धेरै अगाडिदेखि पढ्नुभएको साथीहरूलाई त्यति छ, अहिलेको अब आउने साथीहरूलाई यो केही दिनसम्म त्यति सुविधा पम्पाज एजुकेसनको तर्फबाट प्रदान गरिएको छ। यो सेवा सुविधाको लाभ लिनुहोला। आजलाई यति नै गराएँ, हस् त, धन्यवाद।
ल सरलाई धेरै धेरै धन्यवाद। र हाम्रो पम्पाज एजुकेसनमा सरले भने जसरी नै हाम्रोमा नियमित क्लासेसहरू भइरहेका छन्, विशेष गरी अनलाइनमा फोकस गरेर हामीले क्लासेसहरू गराइरहेका छौँ। र आज चाहिँ हाम्रो अब मात्र एडमिसन गरेको साथीहरूलाई आइक्यूको क्लास हुन्छ। आज जिकेको क्वाड सेसन भएर सरले लाइभ गर्ने भनेर लाइभ गरेको। अब हाम्रो धेरै लाइभ जाँदैन, हामीले हाम्रो एपबाट नै हामीले क्लासेसहरू सञ्चालन गर्छौँ। र नयाँ एप चलाउनु भएको साथीहरू कतिजना हुनुहुन्छ, तपाईँहरूले फिडब्याक दिनु होला साथीहरू। हाम्रो एक दुई दिन अब सुरुमा त जेमा पनि प्रब्लम आउँछ साथीहरू, एक दुई दिन प्रब्लम आएको थियो, अहिले सबै प्रब्लमहरू सल्भ भइसकेको छ लगभग है, त्यो पनि हो। र एनइएको आइक्यू पनि हो सर भन्नुभयो। एनइएको आइक्यू चाहिँ यस्तो छ, अहिलेलाई चाहिँ यो खरिदारलाई र टिएससीलाई मिल्ने गरेर आइक्यू भइरहेको छ एडमिसन गरेको साथीहरू। र खरिदार एनइएको हुने बेला चाहिँ हामी तपाईँहरूलाई भन्छौँ है। र नयाँ एपमा केही प्रब्लमहरू छ भने तपाईँहरूले के गर्नुहोस्, यो जुम आइडी पासवर्ड हेर्नुहोस् त, जुम आइडी 9811332116, 98332116 र पासकोड चाहिँ 2025 मा तपाईँहरू बेलुका है 4 to 6 PM चाहिँ तपाईँहरू जोडिनु होला। 4 to 6 PM तपाईँहरूलाई टेक्निकल सपोर्ट हुन्छ, टेक्निकल सपोर्ट हुन्छ है। र तपाईँहरूले एडमिसन गर्न मन छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई सरले भनेको चाहिँ फीहरू अलिकति तपाईँहरूले धेरैमा एडमिसन गर्नुभएको छ, हाम्रो एडमिसन गरिसकेको साथीहरूलाई लाग्ला, त्यो आजलाई मात्र दिनुभएको, यो क्वाड सेसन हेर्ने साथीहरूलाई मात्र वानली टुडे है, आजलाई मात्र हो, वानली टुडे, त्यो सरले भन्नुभएको चाहिँ आजलाई मात्र हो साथीहरू। र फेसबुक लाइभमा हुनुहुन्छ भने आज एडमिसन गर्न मन छ भने यो नम्बरमा गर्दा हुन्छ। अब तपाईँहरू जुममा हुनुभएको साथीहरू चाहिँ 8:30 PM onwards हाम्रो आइक्यूको क्लास हुन्छ ईश्वर अधिकारी सरको, त्यो जोडिनु होला। र एनइएको साथीहरू हुनुहुन्छ भने एनइएको चाहिँ भोलि 6 to 7 PM चाहिँ फर्स्ट पेपरको सेकेन्ड पेपरको ऐन खण्ड हुन्छ, कानुन है, ल ऐन कानुनको चाहिँ क्लास हुन्छ, त्यो भयो है। हिजो म्याथ क्लास भयो, म्याथको क्लास चाहिँ वेनसडे भनेको आज मङ्गलबार, बुधबार, शुक्र बुधबारको चाहिँ 6 to 7 PM हुन्छ। त्यो चाहिँ हाम्रो खरिदार एन्ड एनइएलाई मिल्ने गरेर हुन्छ। सरलाई कमेन्ट के भन्नुभएको छ यहाँ? सरलाई कमेन्ट कसरी गर्नु आउँदैन? सबैको कमेन्ट आउँछ है। नासुको फुल कोर्स 2500 होइन होइन होइन, त्यो फुल कोर्स 2500 होइन, यो एक्जामसम्मलाई रिटर्नको मात्र 2500 रुपिज हो है। नासुको रिटर्न मात्र हो साथीहरू, फुल कोर्सको त 8000 छ, फुल कोर्सको 8000 छ। नेक्स्ट इयरसम्मलाई तपाईँहरूलाई हुने गरेर हामीले लिन्छौँ। नाइब सुब्बाको न्यू ब्याचलाई त 8000 हो साथीहरू है। यो भनेको जसले फर्स्ट पेपरको एक्जाम दिइसक्नु भएको छ र सेकेन्ड पेपरको र थर्ड पेपरको, सेकेन्ड एन्ड थर्ड पेपर वानलीलाई चाहिँ तपाईँहरूलाई 2500 हो, नयाँ ब्याचलाई होइन। नयाँ ब्याचलाई 8000 हो, त्यसमा डिस्काउन्ट हुन्छ। हाम्रो फी चाहिँ 8000 हो अल कोर्सको, अल पेपरको नयाँ ब्याचलाई। र अहिले चाहिँ फर्स्ट पेपरमा हेर्नु है, धेरैजना फर्स्ट पेपरमै गोल्टेको छ। धनगढी नै हो जस्तो लाग्छ, धनकुटा, सरी धनकुटाको आज रिजल्ट आइसकेको छ। रिजल्ट त्यसमा चाहिँ जम्मा 18% मात्र वानली पास है, 18% मात्र पास भएको छ। 4700मा जम्मा कति पास भएको छ, कति 900 हो कि 800 समथिङ पास भएको छ है। ल त्यो हुन्छ। ल तपाईँहरू राम्रोसँग तयारी गर्नु होला। एक्जाम दिएकोमा मात्र 18% पास भएको छ है, 100 जनामा 18 जना मात्र पास भएको देखिएको छ। र एनटिसीको चाहिँ फोर्थ लेभलको हो, फोर्थ लेभलको एडमिनिस्ट्रेसन भनेको प्रशासनको क्लास भइरहेको छ। ए प्रशासनको बाँकी पहिला सकाइदिनु अनि ऐन को सुरु गर्नु होला भन्नुभएको छ। यस्तो छ, महेश कोली सरले लिनुहुन्छ, नआत्तिनुहोस्। ऐनको चाहिँ धेरै गाह्रो हुन्छ, त्यही भएर ऐन पढ्दै गर्नुहोस् अहिलेलाई है। लेखाको र प्रशासनको मिल्ने चाहिँ सुरुमा गर्छौँ अनि प्रशासनको हुन्छ। छुटेको अगाडिको क्लास के हुन्छ फेरि रिपिट हुन्छ साथीहरू, फेरि त्यहीबाट सुरु हुन्छ। कुन कुन क्लास भएको छैन त्यो भन्नु होला है। आज एनइएको म्याथ हुँदैन भन्नुभयो, एनइएको म्याथ चाहिँ हुँदैन, 6 to 7 PM हुन्छ। यो 6 गतेबाट चैत्र 6 अनवर्ड्स। अब 8, 8:30 बजेदेखि चाहिँ आइक्यूको हुन्छ। त्यति कुरा मैले तपाईँहरूलाई भने। अब नयाँ एडमिसन गर्ने साथीहरूलाई यो खरिदारको अन्तिम चरणमा छौँ। तपाईँहरू एडमिसन गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। सरले हाम्रो फी भनिसक्नु भएको छ, हेभी डिस्काउन्टमा हामीले तपाईँहरूलाई गराइरहेका छौँ, त्यो कुरा जानकारी गराएँ। हाम्रो एक्चुअल फीभन्दा धेरै घटाएर हामीले तपाईँहरूलाई गरिसकेका छौँ। अब खरिदारको चाहिँ फुल्ली रूपमा हामीले क्लासहरू गराइरहेका छौँ, त्यसको लागि चाहिँ तपाईँहरू यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लासेसहरू मजाले भइरहेको छ है, 9851357120मा पनि कन्ट्याक्ट गर्दा हुन्छ। ऐनको क्लास 8 वा 9 बजेदेखि राख्नु नि भन्नुभएको छ। होइन, सरहरूको टाइम पनि मिल्दैन, प्लस तपाईँहरूको 7 to 10 PM त सधैँ जिकेआइक्यू हुन्छ है। अब जिकेआइक्यू हुन्छ, अन्य चाहिँ 6 to 7 नै हुन्छ। बेलुका चाहिँ मिल्दैन साथी, बेलुका चाहिँ अब आइक्यूको क्लास हुन्छ, धेरैजना आइक्यूमा जोडिनु पर्ने हुन्छ अथवा म्याथ हुन्छ साथीहरू, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। ल, नेपाल टेलिकमको फोर्थ लेभल भन्नुभएको छ। नेपाल टेलिकमको फोर्थ लेभल चाहिँ 6 to 10 PM नै भइरहेको छ। अहिले चाहिँ जिके भइरहेको छ अनि म्याथ भइरहेको छ है नेपाल टेलिकमको। र सेकेन्ड पेपर चाहिँ केही समयपछि हुन्छ, सेकेन्ड पेपर चाहिँ केही समयपछि हुन्छ। नेपाल टेलिकमको क्लासमा मात्र 3000, ओन्ली 3000मा जोडिनु होला है, आज जोडिने हो भने। ल तपाईँहरू चाहिँ एपबाट जोडिनु होला, अब एपबाट जोडिनु होला, एपबाट चाहिँ क्लास हुन्छ है त। ल अहिले चाहिँ हामी हुन्छ एनइएको फुल कोर्सको प्याकेज भन्नुभयो, हाम्रो 4500 थियो, अहिले तपाईँहरूलाई डिस्काउन्ट दिन सक्छौँ। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न, आजै कन्ट्याक्ट गर्नुहोस्, आजै एडमिसन गर्नुभयो भने डिस्काउन्ट दिन्छौँ है। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला साथीहरू, आशिषजी है, तपाईँहरूलाई डिस्काउन्ट दिन्छौँ। भर्खरै यो क्वाड सेसनबाट जिके सर, दिपक सरको क्लासबाट आएको हो, मिलाइदिनु भन्नुहोस् अनि गरिदिनु। एनइएको नोटिफिकेसनमा म्याथ क्लास राख्नु भइरहेको छ 8:30 बजीदेखि, बट क्लास भइरहेको छैन भन्नुभएको छ। एनइएको चाहिँ तपाईँहरूलाई आज आउँछ क्लास, 8:30 बजीदेखि क्लास आउँछ है, त्यसमा जोडिनु होला। ल आजलाई यति नै गऱ्यौँ, अब नेक्स्ट क्लासमा जोडिनु होला केही समयपछि। अबको 10 मिनटमा, 10 मिनट ब्रेक भयो अनि ठिक 8:30 बजीदेखि चाहिँ आइक्यूको क्लास हुन्छ र एपबाट जोडिनु होला, सबैजना एपबाट रिजोइन गर्नु होला है। एनटिसीको फी कति छ? एनटिसीको फी 3000 छ साथीहरू, एनटिसीको फी 3000 छ। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हाम्रो क्लास भइरहेको छ।
हजुर हजुर नमस्ते सर भन्नुहोस्। हजुर हजुर नमस्कार सर भन्नुहोस्। नयाँ एप डाउनलोड गर्नुभयो? हजुर, भिडियो कल गरेर स्क्रिन सेयर गर्नु न है। स्क्रिन सेयर गर्नु पो कसो देखाउँछ।